जेसिकाको बिहासम्म म कमाउने हुन्छु, त्यसपछि दिन्छु है।
म त पैसा लिन्छु भिडियोमा आएको हेर।
काम नभ्याउनेलाई खाना दिने होइन है। कोही जजहरू हुनुहुन्छ यहाँ वरिपरि चारैतिर बस्नुपर्छ। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भिडियोमा। आज पनि म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूले मेरो आजको भिडियोलाई पनि मन पराइदिनुहुन्छ, अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। आज चाहिँ म उता अमजु दिदी घरतिर जाँदैछु। के छ कस्तो छ बिहेको चहल पहल, भान्जीको बिहे फिक्स भएको छ नि त। अब रोटीसोटी हाल्नु होला, के के अब छोरीको लागि कोसेलीहरू बनाउनु होला बिहेको लागि, त्यही भएर के के गर्दै हुनुहुन्छ त्यतातिर जाँदैछु म। यसो अब बुहारी मान्छे भएपछि जानु पऱ्यो नि त, यसो बुझ्नु पऱ्यो के के हुँदैछ। फेरि बुहारी त फर्केर आइने भन्नु होला, जानु पऱ्यो, त्यही भएर जाँदैछु। अनि आज चाहिँ यस्तै छ, आज पनि जाडो नै छ, घाम लागेको छैन, भएन भनेर अघि पानी परेर हेर्नु यहाँ भुइँ पुरै भिजेको छ, पानी परेको छ। सो अब अहिले चाहिँ अलि पानी बिदा भयो, त्यो अघि नै जान भनेर तयार भएको थिएँ, पानी परेर रोकेको थिएँ, अब पानी बिदा भयो। अब चाहिँ हामी जान्छौँ अमजी दिदी घरतिर। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, बिहे घरतिर के कस्तो छ चहल पहल, यसो भिडियो बनाउनु भ्यायो भने चाहिँ बनाएर देखाउने छ हजुरहरूलाई पनि है त। सो हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ, बाबु चाहिँ साइकलमा अगाडि अगाडि गयो, हामी चाहिँ आमा छोरी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ साथीहरू। 5-10 मिनटको बाटोमा के अटो चढ्नु भनेर हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। तोरीबारी कस्तो राम्रो भएको छ तोरी, हेर्नु तोरीबारी रहेछ यहाँनिर, कति राम्रो फलेको छ तोरी। हो हो, अब बिहे घरतिर पुगेर देखाउँछु है हजुरहरूलाई। बिहे घरको चहल पहल के छ भनेर जानु लागेको त झन् बेहुलीको आमा त यता आउनुभयो रहेछ। बेहुलीको आमासँग बाटैमा भेट भयो, अब सँगै जाने हो। ल बिहे घरतिर रोटी हाल्ने कार्यक्रम सुरु भइरहेको छ गाइज। मेरो भान्जीले पिठो चाल्दै हुनुहुन्छ, सब आफ्नो आफ्नो पारामा छन् यहाँ। उहाँ चाहिँ बेहुलीको माइली दिदी।
त्यस्तै मान्छेलाई राखिदिनुपर्छ रमाइलो हुन्छ कि, त्यही भएर ठुलो मम्मी राम्रो हुनुहुन्छ मासु हाल्ने।
ल ल छिटो छिटो काम गरौँ है कामदारहरू।
भोक लाग्यो नलाग्यो खाइहाल्ने हो।
अमजु भान्जा भान्जी काम गर्ने, बुहारी यसरी बसेर भिडियो बनाउने, अरू के चाहियो?
काम भ्याएपछि मात्रै खानिदिने मैले।
काम नभ्याउनेलाई खाना दिने होइन है। काम नभ्याउनेलाई खाना दिने होइन है। भर्खरै पानी परेको थियो, फेरि भर्खरै घाम लाग्यो भगवान्।
हल्दी पनि हाल्छ आन्टी?
ल अब चाहिँ भेली रोटी बनाउने कार्यक्रम सुरु भएको छ। धुवाँ धुवा छ, कता बसेर बनाउनु हौ भिडियो?
त्यही त राम्रै हुन्छ नि, त्यस्तो त्यस्तोमा नगर पो हो त नि। उताकोलाई भन्नु त भयो।
हेलो गाइज, हेलो गाइज, मेरो कान्छी आमाजु। के भयो? यतातिर अचार बनाउने कार्यक्रम हुँदैछ, यतातिर भेली रोटी बनाउने कार्यक्रम हुँदैछ।
यतातिर हेर्ने कार्यक्रम हुँदैछ।
यतातिर हेर्ने हो कार्यक्रम हुँदैछ। कोही जजहरू हुनुहुन्छ यहाँ वरिपरि चारैतिर बस्नुभएको छ। कुकले चाहिँ पकाउँदै हुनुहुन्छ। ल
भाङ्गे।
बेहुलीलाई पनि टिका लगाइदिनु भयो आज रोटी हाल्ने सुरुवात गर्दा।
यता हेर,
बेहुलीको भाइ, बेहुलीको माइली आन्टी।
यता हेर न। यो चाहिँ नयाँ पाइन्ट हो।
सो गाइज, हामी चाहिँ पुडी बनाउँदैछौँ नास्ताको लागि। अब आधा टोली बाहिर रोटी बनाउँदैछन्, आधा टोली यता रोटी बेल्दैछन्। हाम्रो बिहेको कार्यक्रम यस्तै चलिरहेछ, आधा यता आधा उता, कोही भित्र कोही बाहिर। साथीहरू हेर्दै गर्नु होला।
यार, पुडीको चाङ लागेछ गाइज। के देखाएको त्यस्तो?
चाङ लाग्यो, अब तेल तातेपछि हाल्छु, रोक्नु न। यता हुनुहुन्छ मेरो ब्युटिफुल भान्जी, दुई दुईवटा भान्जीले पुडी बेल्दै हुनुहुन्छ।
मोजा पोल्थ्यो।
अनि मेरो यता माइली आमाजु, साग्गै आमाजुले यहाँ डल्ला बनाउँदै हुनुहुन्छ।
सागै आवाज।
ल हेलो भन्नु सबैजनाले, मेरो युट्युब भिडियोमा स्वागत छ हजुरहरूलाई।
हेलो हेलो, के छ?
म त पैसा लिन्छु भिडियोमा आएको हेर।
पैसा त छैन अहिले, माइजू गरिब छ।
म कमाएपछि दिन्छु भन।
म कमाएपछि
जागिर खाएपछि भन न।
यो बा
जेसिकाको बिहामा चन्जेलसम्म त होला जस्तो।
जेसिकाको बिहासम्म म कमाउने हुन्छु, त्यसपछि दिन्छु है।
सानोको बिहामा भन्नु नि।
यार,
त्यसपछि त म पुरै के अरे हायर गर्छु नि, के भन्छन् त्यो काम गर्ने,
म हो त एउटा त।
पुरा एउटा उनै बनाउँछु, टिमै बनाउँछु नि त।
ल ल, ए अरूले कति आफ्नो पहिला लगेर नचाइसके,
म नि आफ्नो पहिला लगेर नचाउँछु, रुक्नु न, पहिला कमाउनु दिनु
तिम्रो पहिलो ठाउँमा
कहाँमा
न।
आइरहन्छ।
बाटोमा कि स्टेजमा?
म बाटो बाटो पुरा सहर सहर जङ्गल जङ्गल जताततै नचाउँछु।
छोरीको बिहा हो।
डल्लेको दिदी डल्लेहरू आउने भएर रमाइलो हुन्थ्यो नि, डल्लेहरू जनाउँदै आयो।
डल्लेहरू त भोलि आउँछ मलाई लिन, पर्सि।
औ त साथीहरू, आजको दिन यस्तै भयो, रोटीसोटी हालियो अनि बिहे घरमा रोटीसोटी हालेर म घर आइसकेँ। अब चाहिँ अब हेरौँ, अब भोलि फेरि भेली के अरे चिनी रोटी बनाउने कार्यक्रम छ, भोलि पनि जानुपर्ने छ। अब नजिकै छ, अब कति ओहोरदोहोरो गरिरहनु, जति ओहोरदोहोरो दिनमा 10 चोटि ओहोरदोहोरो गरे पनि भइहाल्छ, टाढो भए पो कति ओहोरदोहोरो गर्नु भन्नु, नजिकै छ, आउने जाने गरिन्छ। अब भोलि फेरि भेली, आज भेली रोटी हाल्यौँ, अब भोलि चिनी रोटी हाल्न जाने हो। यस्तै भयो आजको दिन। भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला भन्दै बाई बाई।